वीरगञ्ज भन्सार नाकाको राजस्व असुली 2 वर्षदेखि निरन्तर खस्कँदै गएको छ। नाकामा वीरगञ्ज भन्सार कार्यालय र सिर्सिया सुक्खा बन्दरगाह भन्सार छन्। मुलुकको कुल राजस्व संकलनमा 51% भन्दा बढी योगदान दिँदै आएका यी दुवै भन्सार कार्यालयले 2 वर्षदेखि भन्सार विभागले दिएको राजस्व असुलीको लक्ष्य पूरा गर्न सकेका छैनन्। नाकाबाट मालवस्तुको निकासी पैठारीमा कमी आएकाले लक्ष्य पूरा हुन नसकेको वीरगञ्ज भन्सार कार्यालयको भनाइ छ।
बितेको वर्ष 2075-76मा लक्ष्यमा वृद्धि 30%ले भएको छ भने कारोबार हेर्ने हो भने जम्मा 12%ले वृद्धि भएको छ। त्यसमा पनि हाम्रो वीरगञ्ज भन्सारको मुख्य राजस्व स्रोत भनेको सवारी साधन र इन्धन हो। त्यसमा पनि सवारी साधनको इम्पोर्ट घटेको छ। त्यसमा जिप, कार, भ्यान र मोटरसाइकलहरू पर्दछन्। त्यस्तै औद्योगिक कच्चा पदार्थहरूमा फ्याटी एसिड, सिमेन्ट, क्लिङ्कर, दुध, मरिच इत्यादि कच्चा पदार्थहरूको पनि आयातमा कमी आएको छ।
वीरगञ्ज भन्सार लगातार 2 वर्षदेखि विभागले दिएको लक्ष्य पूरा गर्न असफल हुँदै आएको छ। सुरुका 3 महिना लक्ष्य अनुसार राजस्व लक्ष्य हासिल भए पनि अन्य महिनामा राजस्व संकलन कम भएको हो। गत आर्थिक वर्षमा इतिहासकै सबैभन्दा बढी राजस्व संकलन गरेको झापाको मेची भन्सार कार्यालय काकडभिट्टाले पनि आर्थिक वर्ष 2075-76मा लक्ष्य अनुसारको राजस्व संकलन गर्न सकेन। यो वर्ष कार्यालयले लक्ष्यभन्दा 15% कम मात्रै राजस्व संकलन गर्न सकेको हो। क्षमताभन्दा लक्ष्य उच्च भएकाले लक्ष्य अनुसार संकलन गर्न समस्या भएको कार्यालयले जनाएको छ।
कोइला भन्सार नाकाले चिनिने भन्सार हो यो। अब कोइला आएन होइन, अब त्यसपछि अब क्लिङ्करको पनि गत वर्षको तुलनामा कम आयो। अनि त्यो कारणले गर्दा त्यो स्वाभाविक रूपमा चाहिँ कोइलाका गाडी, क्लिङ्कर गाडी कम आएपछि पेट्रोलियम पदार्थ पनि कम इम्पोर्ट हुने स्वाभाविक हुन्छ। त्यसले गर्दा पेट्रोल गाडी पनि पोहोरभन्दा घटेको छ। र अर्को चाहिँ बङ्गलादेशकोबाट आउने जुसलाई चाहिँ अलिकति अब ब्यारियरहरू होइन, ट्यारिफ ब्यारियरहरूको कारणले गर्दा अथवा भ्यालुएसन कारणले गर्दाखेरि त्यो पनि अलि ठ्याक्क स्टप।
भन्सार कार्यालयबाट नियमित आयात हुने कोइला, क्लिङ्कर र पेट्रोलियम पदार्थको आयात घटेकाले राजस्व संकलन लक्ष्य अनुसार हुन नसकेको कार्यालयको भनाइ छ। क्षमताभन्दा लक्ष्य उच्च भएकाले लक्ष्य अनुसार संकलन गर्न समस्या भएको कार्यालयले जनाएको छ।